Thank you so much, धन्यवाद।
आराम हुन्छ पुण्य सर?
म ठिक छु।
प्रधानमन्त्रीज्यू त घुमघामको लागि जानुभयो त मुस्ताङतिर?
जानुभएछ। अब त्यहाँ रणनीतिक हिसाबले उहाँको भिजिट तय भएको भन्ने कुरो बुझ्न सकिन्छ। हेर्दाखेरि अब उहाँ डोमेस्टिक टुरिज्म गर्न जानुभयो, भिडियो खिच्न जानुभयो, शानदार प्यानोरामा, एकदम प्यानोरामा सिनलाई आफ्नो क्यामेराको लेन्समा कैद गर्न जानुभयो, मुस्ताङलाई महत्त्व दिनुभयो यो भनेर यसरी त्यसलाई प्रमोसन गर्न उहाँको सचिवालयले खोजे पनि भोलि त्यसरी प्रमोसन गर्न खोज्ला। अझ यो खास भन्ने हो भने पूर्णतया गोप्य राख्न खोजिएको भ्रमण रहेछ। कता कताबाट चुइयो, सेनाको ब्यारेक बाहेक उहाँ कहीँ छिर्नुहुन्न। यहाँ त पाकिस्तानी मोडलको सेना नियन्त्रित गाइडेड डेमोक्रेसी चलिरहेछ। थोरै यो तपाईँको एकदमै जनताको फुल फ्लेजेड डेमोक्रेसी हो र झन्डै दुई तिहाईको नजिक पुगे पनि यता रविले केन्द्रीय समिति बैठकको आयोजना गर्ने, उहाँ चाहिँ त्यो बैठक केही पनि होइन, यो यसको अर्थै छैन भनेर त्यसलाई पुरै इग्नोर गरेर उता हानिदिनु भयो। र अब आशंका गर्नेहरूले अब हर्क साम्पाङसम्मले त्यहाँ युरेनियमको चक्कर हो कि के हो, गुम्बाको कुरा हो कि भन्नुभएको छ। अब त्यहाँ झिङ्मे पर्वल विष्ट भन्ने राजा छन्, अहिले पनि राजा रजौटा नेपालमा अझ पनि त्यहाँ कायम छन् र उनी त्यहाँ आउने अमेरिकनहरूको घोडसवार हुने के के हुने के के हुने भन्ने सुनिएको छ। र त्यहाँ अमेरिकनहरूले त्यहाँ रेट्रोफिट गरेको, पुनर्निर्माण गरेको गुम्बा पनि रहेछ। त्यो गुम्बासम्म उहाँ पुग्ने भन्ने कुरा आएको छ। अब त्यहाँको सिक्रेट कुराहरू आउँदैन, किनभने अहिले चाहिँ मलाई के लाग्यो भने यत्रो मिडिया र प्रविधिको विकास भएको छ, बालेन शाहजीको विषयमा 10% सूचना पनि आउँदैन पब्लिकमा।
क्या त्यहाँ अनि बसेको त्यो इको टुरिज्म के हो, अन्नपूर्ण इको टुरिज्म कि के भन्ने, के इको रिसोर्ट कि के भन्ने ठाउँमा त सिसी क्यामेरा पनि बन्द गर्न लागि होइन, अनिखेरि के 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 भन्ने कुराहरू आइरहेछ नि त।
रिसोर्टको
कथन कदाचित मेरो प्रधानमन्त्रीलाई तलमाथि केही भयो भने त अनि सिसी क्यामेरा नै बन्द गर्न लगायो भने को आयो के गर्यो थाहा हुन्छ त?
हुँदैन, होइन।
त्यस्तो चाहिँ गर्नु भने किन रुमभित्र त सिसी क्यामेरा हुँदैन, रुमभित्र जे गर्न नि पाइयो, तर होल तपाईँको रिसोर्टकै सिसिटिभी चाहिँ बन्द गराउनु हुँदैन थियो क्या सर?
यो यस्तो समय हो कि तपाईँको प्रविधि र मिडियाले भूतको सिन समेत क्याप्चर गर्न भ्याइसक्यो। भूतको खोजी गर्छन् मान्छे, अदृश्य चिज यतिको खोजी गर्छन्, अदृश्यभन्दा अदृश्य चिज भेट्टाउँछन्, पृथ्वीमा दुर्लभ भनिएको चिजको खोजी भइरहेको र भेट्टाइरहेको अवस्था। वा म हेर्दै थिएँ एआईले, आर्टिफिसियल इन्टेलिजेन्सले कता उज्जैनमा लाखौँ लाख जुत्ताहरूको थाकमा एउटा जुत्तै भेट्टाइदियो अरे। त्यसको एउटा फोटो खिचेर कुन कुन कोणमा छ भनेर पठाउँदै जाँदा त्यस्तो कृत्रिम बुद्धिमत्ता त्यस्तो सक्रिय भयो भनेपछि यो जमानामा बालेन शाहजी मुस्ताङ जाने कुरो, सेनाको ब्यारेकमा छिर्ने कुरो, प्रहरीलाई अस्वीकार गर्ने कुरो, अनि त्यसपछि उहाँ कुनै भव्य रिसोर्टमा बस्ने कुरो, यो कहीँ लोक्छ? तर लोग्दो पनि रहेछ अलिकति त। के भने म सुन्दैछु अहिले खोजी हुँदैछ अरे, कसले यो सूचना चुहायो, बालेनजीको गोप्य सूचना कसले कसरी चुहाएको होइन, रवि लामिछाने कित्ताले चुहाएको। र यो उहाँहरू प्रशासनको तहमा गएर माइक्रोस्कोप लगाएर टेलिस्कोप लगाएर हेर्दै हुनुहुन्छ कि यो सूचना कहाँबाट चुइन्छ, किनभने यो पूर्णतया गोप्यभन्दा गोप्य गुमस्ताहरूको भिजिट हो यो। यसको रणनीतिक महत्त्व छ, स्ट्राटेजिकल सिग्निफिकेन्स छ र उहाँ कुनै खास प्रयोजनको लागि त्यहाँ जान खोज्दै हुनुहुन्थ्यो। युरेनियम, गुम्बा, तिब्बती शरणार्थी प्रकरण आदि इत्यादि सतहमा अगेरा बगेरा ब्ल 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 के छ त्यो आफ्नो ठाउँमा छ। तर कुरा चाहिँ के हो भने यसलाई जति गोप्य राख्न खोजियो, अहिले लिक भएको इन्फर्मेसन 10% मात्रै हो अरे, 90% कुरा त अझै पनि गुमनाम छ। के हो के हो, उद्देश्य के हो, कसलाई भेट्छन्? तपाईँलाई याद दिउँ, मान्छेहरू के कुरा भन्छन् भने बालेन शाह भेटघाटै गर्दैनन्, खालि खानपिनमा रमाउँछन्, रात्रिकालीन खानपिन। तर कुरा त्यो होइन रहेछ। बालेन शाहले यति धेरै भेट गरेका छन्, यति धेरै मान्छेसँग उनले नाडी छामेका छन्, तर उनले सबभन्दा बढी भेट चाहिँ विदेशी प्रतिनिधि, खास गरी युरोपियन अमेरिकन सेन्टरका, गुम्बाका विभिन्न किसिमका मान्छेहरूसँग गर्ने रहेछ। त्यो कुरो त ज्यान गए बाहिर आउँदो रहेछ। तपाईँ युरोपियन युनियन अन्तर्गतको अम्बासडर भेट्नु भने कसलाई थाहा हुन्छ? बालुवाटारले सूचना दिँदैन, उनीहरूको संयन्त्र तगडा छ। अब युट्युबलाई थाहा हुँदैन, मिडियालाई थाहा हुँदैन, अलिअलि जनआस्थामा चुहिएर आउँछ। अनि त्यो पनि मिडिया आफै सेल्फ सेन्सरसिपमा लागिसक्यो।
अहिले त म सुन्दैछु जनआस्थाको किशोर श्रेष्ठजी पक्राउ परिसकेपछि र जनता टिभीको सञ्चालक विजय पौडेल जो साहित्यकार पूर्व शिक्षा मन्त्री मोदनाथ प्रश्रितको छोरा पनि हुनुहुन्छ र उहाँ आफै हो, उहाँ छोरा हो, उहाँ आफै इकोनोमिस्ट पनि हो, बौद्धिक व्यक्ति र माधव नेपालजीको पार्टी अहिले त माओवादीमा मिलेको छ, नेपाली कम्युनिस्ट पार्टी बनेको छ, त्यसको पनि नेता हो उहाँ।
ए, मोदनाथ प्रसिद्धको छोरा हो?
उहाँको गिरफ्तारीले गर्दा त अहिले तपाईँ हेर्नुहोस्, बालेन सरकारका यस्ता काला कारनामा, कालो चिट्ठा भन्नेहरूमा अहिले न्युजै आउनु छोड्यो, किनभने सबैले तलब नखाएका रहेछन्, सबैको गुनासो प्रधानमन्त्री कार्यालयमा उजुरी गएको रहेछ। उनले चाह्यो भने कान्तिपुरमा रेड गर्न सक्ने रहेछन्, कान्तिपुरमा आफै समस्या छ, तलब कहिलेदेखि खुवाउन नपाएको। अरू त अरू छोड्नुहोस्, AP1, Annapurna, अरू सबै मिडिया समस्याग्रस्त छन्, टेलिभिजनहरू। भनेपछि छोरी कुटेर बुहारी त शनिवार विजय पौडेलजीलाई समाइदिए, सारा मिडिया अहिले प्यासिभ भयो, अहिले छैन। तपाईँ यसो हेर्नुहोस्, विजय पौडेलजीको गिरफ्तारी र किशोर श्रेष्ठजीको गिरफ्तारीपछि खास खास बालुवाटारका सूचना, रासोपाका सूचना मिडियामा चुइन सकेका छैनन्। अब यो युट्युबरहरू चाहिँ
एक दुईवटा युट्युबर समात्ने पछाडि त्यो पनि खेला खत्तम हुन्छ,
त्यो पनि खेला खत्तम हुन्छ। अब बरु युट्युबरहरूले चाहिँ कता कताबाट चुइएको सूचना केही हिम्मतीवाला वक्ता र युट्युबरहरूले अहिलेसम्म प्रसारण प्रकाशन गरेका छन्। अब किशोर दाईले म रोकिन्न भन्नुभएको छ, सम्भवतः उहाँ रोकिनुहुन्न। अब आज के बार हो? आज शनिबार, अबको बुधबार खास आउँदैछ अरे जनआस्थाको, हेर्न नभुल्नु होला भनेर एकजना साथीले मलाई फोनमा सुनाउँदै हुनुहुन्छ। यो जनआस्था चाहिँ विगत 20 वर्ष यताको सबैभन्दा शक्तिशाली समाचार सहित प्रकाशित हुँदैछ अरे।
ए, 20 वर्ष यताको
20 वर्ष यताकै बम ब्लास्टिङ सूचना जनआस्थामा आउँदैछ। अब के के आउँदैछ फोटो सूचना हेर्नुपर्छ। फेरि उहाँहरूले त्यो पेज सञ्चालन गर्नुभएको छ नि, त्यो चाहिँ पत्रिकामा आएको एक हप्तापछि भिडियो बनाएर भोइस ओभर गरेर वा लिङ्कहरू सेयर गर्नुहुन्छ, त्यो ढिलो गर्नुहुन्छ, किनभने पत्रिका बिक्नु पर्यो नि त, त्यो त एउटा स्वार्थ हुन्छ। त्यो भएको हुनाले अहिले तपाईँले के
स्वार्थ भन्दा नि पत्रिकामा आएको न्युजको अथेन्टिसिटी अर्कै भयो होइन, अनलाइनमा आयो भने बित्तिकै फेरि साइबर क्राइममा जागिदिन्छन्, के गर्छन् कसो।
अर्कै भयो, त्यो भएर उही अलिअलि सूचना पाउँदा हिम्मतका साथ ख्वात्तै लेखिदिने हर्क साम्पाङले हो, उहाँलाई डर छैन। उहाँले अहिले बालेन शाहको सरकार पूर्णतः विकास र समृद्धिमा असफल भयो, रवि लामिछानेलाई विकल्पको रूपमा सारौँ भन्नुभएको छ। उहाँले डिस्कोर्स सुरु गरिसक्नुभयो। अब यो चाहिँ कहीँ न कहीँ रविजीले मेरो बारेमा माहौल बनाइदिनु पर्यो भनेर कतै सल्लाह काने खुसी त गर्नु भएन, किनभने अहिले रविजीलाई बडो त्रास रहेछ। किनभने यो केही मान्छे बालेन शाह निकटको मान्छेहरूले चाहिँ उच्च अदालतमा रविजीको जुन सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा पुनरावलोकनमा जाँदैछन् भन्ने मैले सुने। त्यसपछि रविजी या त रविजीले हात खुट्टा बाँधेर बस्नु पर्यो, सबै कुरा बालेनजीको सदर गर्नु पर्यो, होइन भने रविजी एकदम ठुलो तनाव पाउनुहुन्छ। र हामीले त एनालाइसिस गरेकै थियौँ, बालेन शाहको सरकार बनेकोमा सबैभन्दा बढी बेखुसी र निराश कोही छ भने रवि लामिछाने नै हो। उहाँले त आफ्नो भविष्यको खुट्टामाथि आफैले बञ्चर हानेको महसुस पो गरिरहनु भएको छ। उता तमासाहरू रोकिएका छैनन् केही पनि।
अनि सुन, अब यो बिचमा एउटा समाचार के आयो भने अब एकजना हाम्रो हुनुहुन्छ नि युवा मनवाला पत्रकार किशोर श्रेष्ठ, उहाँले पनि स्ट्याटस लेख्नुभयो आइतबारसम्ममा एकजना पूर्व प्रधानमन्त्री पक्राउ पर्दै भनेर। अर्को एकजना हाम्रो पत्रकार जस्तै हुनुहुन्छ कि हाम्रो मनोज सापकोटाजी, मेरो मित्र पनि हुनुहुन्छ, पत्रकार भइसक्नु भयो होला सायद, कार्डै बोकेर हिँड्नु भएको छ, संसद सचिवालयकै कार्ड बोकेर हिँड्नुहुन्छ पत्रकारले, पहिला त अर्कै पेसा गर्नुहुन्थ्यो।
ए जस्तै
उहाँले पनि स्ट्याटस लेख्नु भएको छ केही दिनभित्रै तपाईँको एकजना पूर्व प्रधानमन्त्री पक्राउ पर्दै भनेर होइन। के हो सर, कसलाई अब देउवालाई पक्राउ गर्न हो?
मार्केटमा भुइँ भुइँ हल्ला यही छ। अब यो कहाँबाट चुइयो, ठुला मिडियामा पनि लेखिएको छ अरे, न्युज पोर्टल कता कता न्युज पोर्टलमा पनि चुइया छ अरे, नाम चाहिँ भनेको छैन अरे।
ठुला मिडियामा पनि लेखेको छ अरे। तर अब कहिलेकाहीँ के गर्छन् भने नि तपाईँको एक्सनमा जानुभन्दा अगाडि मिडिया ट्रायल गर्ने प्रचलन हामी कहाँ हुन्छ नि, त्यसको ब्याकफायर कस्तो हुन्छ भनेर मलाई त्यही हो कि जस्तो लागिरहेको छ कि अब भोलिसम्म।
मिडिया ट्रायल गरे होला। होइन, बालेन सरकारको औचित्यता खोज्दा यो गिरफ्तारी सरकार हो क्या, गिरफ्तार गर्दा पछि हट्दैन। अब आज पनि गुप्त रूपमा आइजी साहब र सुदन गुरुङजीको कुमार बेनको घर कता कता भेटभाट भन्ने कुरा आएछ, त्यसले के रङ ल्याउला त्यो हेर्न बाँकी छ। अब खगेन्द्र सुनार त भ्रष्टाचारको अखडै बन्यो बिचौलियाको भनेर कराएका रहेछन्। यो सन्दर्भमा जाउँ, को पूर्व प्रधानमन्त्री नेपालमा जीवित को को पूर्व प्रधानमन्त्री छन् नामै भनौँ न।
बाबुराम भट्टराई, झलनाथ खनाल,
बाबुराम भट्टराई, प्रचण्ड, केपी शर्मा ओलीज्यू, झलनाथ खनाल, माधव नेपाल, खिलराज रेग्मी, सुशीला कार्की, यिनै होइन?
माधव नेपाल,
अरू कोही त छन् जस्तो लागेन यो भिडमा, अरू कोही छ र?
खिलराज रेग्मी त प्रधानमन्त्री होइन,
किन होइन? मन्त्री परिषदको अध्यक्ष भने अध्यक्ष प्रधानमन्त्रीकै कार्य
मन्त्री परिषदको अध्यक्ष मात्रै, तर आफूलाई प्रधानमन्त्री भन्नुभएको छैन उहाँले।
यस्तो हो क्या। तपाईँलाई प्रिन्सिपल भनेर पुकारे पनि तपाईँ त्यही कुर्सीमा बस्ने हो, तपाईँलाई प्रधानाध्यापक भने पनि तपाईँ त्यही कुर्सीमा बस्ने हो, केही फरक छैन। बोर्डिङ स्कुलले प्रिन्सिपल भन्छ, सरकारी स्कुलमा प्रधानाध्यापक भन्छन्, त्यही हो क्या, त्यसमा केही फरक छैन। किनभने राजाले प्रत्यक्ष शासन लिँदा तुलसी गिरी र के अरे कीर्तिबाबुको कीर्तिनिधि विष्टको स्टाटस के हो? उहाँहरू प्रधानमन्त्री हो कि उप प्रधानमन्त्री भनेर बाक्लै बहस भयो। पछि के ठहर गरियो भने राजा महेन्द्रले पनि 17 सालमा पावर अकुपाइड गर्दाखेरि सुरुमा आफूलाई मन्त्री परिषदको अध्यक्षकै रूपमा उभ्याउनु भयो, तुलसी गिरीलाई उपाध्यक्ष बनाउनु भयो। पछि चाहिँ राजा महेन्द्रकै सिको गरेर उहाँको सच्चा छोरा राजा ज्ञानेन्द्रले दुईजनालाई उपाध्यक्ष बनाउनु भयो। त्यहाँ ठुलो डिबेट पऱ्यो। तर त्यो पछि के भनियो भने राजा त सेनाको पनि परमाधिपति, हेड अफ the state भएपछि उहाँ त राष्ट्राध्यक्ष हो, त्यसकारण उहाँहरू प्रधानमन्त्री नै हो, प्रधानमन्त्री द्वय हो, अधिकार त्यही प्रत्यायोजन गरियो भनियो। तर खिलराज रेग्मीजी त अध्यक्ष नै हुनुहुन्थ्यो। अनि याद गर्नुहोला, सुवर्ण शमशेरलाई प्रधानमन्त्री मान्ने कि नमान्ने भन्ने कुरोमा खुब विवाद चल्यो। किनभने हाम्रो सामान्य ज्ञानले के बताउँछ भने 7 सालमा राणा काङ्ग्रेस र शाहहरूको बिचमा दिल्ली सम्झौता हुँदाखेरि त्यस लगत्तै मोहन शमशेरलाई नै प्रधानमन्त्रीमा छानियो। पछि दुनियाँदारको छोरा, जनताको छोराको रूपमा मातृका प्रसाद कोइराला 8 सालमा मोहन शमशेरको खोसुवापछि प्रधानमन्त्री हुनुभयो। जननिर्वाचित पहिलो प्रधानमन्त्री बीपी हुन् भने जनताको छोरोको रूपमा पहिलो प्रधानमन्त्री त मातृका प्रसाद कोइराला हुन्, दरबारिया बाहेक, राणाहरू बाहेक, यो कुरा स्पष्ट छ। तर विवाद के भइदियो भने 15 सालको चुनाव अगाडि एउटा अब त्यतिखेर केआई सिंह पनि हटे, टङ्कप्रसाद आचार्यजीको पनि सत्ता थिएन। त्यसपछि एउटा काम चलाउ केयरटेकर जस्तो गभर्मेन्ट बन्यो। 15 सालको चुनाव त्यही गभर्मेन्टले गरायो। त्यो चुनावको मन्त्री परिषदको अध्यक्ष चाहिँ सुवर्ण शमशेरजी हुनुहुन्थ्यो। सुवर्ण शमशेरजी अर्थ मन्त्रालय पनि लिड गर्नुहुन्थ्यो। अब इतिहासकारहरू विवादित भए। पछि डाक्टर राजेश गौतमले किटेर लेखेपछि त्यही प्रामाणिक भएर अहिले पनि तपाईँ सिंहदरबारमा जानु भने फोटो झुन्डिया हेर्नु हो, अरू केही गर्नु पर्दैन। सिंहदरबारमा गएर प्रधानमन्त्रीहरू भनेर जो फोटो झुन्ड्याइएको छ त्यहाँ खिलराज पनि छ र सुवर्ण शमशेरको पनि फोटो छ।
त्यसो भए त सुशीला कार्कीलाई पनि प्रधानमन्त्री भन्नै पर्यो।
प्रधानमन्त्री हो नि, अरे उहाँ प्रधानमन्त्री हो, त्यसमा कुनै डाउट गर्नु पर्दैन।
होइन, तर त्यो संविधानले कहीँ चिन्दैन।
किनभने
अनिखेरि
संविधानले चिन्नु नचिन्नु एउटा, संविधानले त चिने पो, संविधानै भङ्ग गरेर बनाइया सरकार हो त अब त्यसमा के भन्ने? खिलराजलाई त दलहरूले सहमति गरेर बनाए,
संविधान भङ्ग गरेको भए संविधान फेरि जिउँदो रहन्छ, भङ्ग गर्ने भनेर संविधान मार्ने हो। संविधानै जिउँदो राखेर संविधानले नचिनेको प्रधानमन्त्री बनाएको
जिउँदो होइन, संविधान मृत पाएको थियो, कोमामा थियो, संविधान मूर्छित थियो त्यो बेलामा, दाह संस्कार भएको थिएन।
कसरी बिउत्यो? त्यसलाई बिउताउन पनि त अथेन्टिसिटी चाहियो त। जस्तो हो, हामीले 47को संविधान फालेर 62-63मा अन्तरिम संविधान जारी गरियो होइन। अन्तरिम संविधानलाई 64को इलेक्सन पछाडि त्यसलाई इन्डोर्स गरियो, त्यो अन्तरिम संविधानलाई नै इन्डोर्स गरियो नि त। त्यस पछाडि पनि फेरि अर्को संविधान बनाएर त्यसलाई इन्डोर्स गर्नको लागि 72को पार्लियामेन्टले इन्डोर्स गरेको हो नि त। संविधान सभाले, दोस्रो संविधान सभाले इन्डोर्स गरेको।
हो,
तर यो संविधान मरिसकेको हो भने त्यसलाई इन्डोर्स गर्नको लागि पार्लियामेन्टबाट केही त चाहिन्छ होला नि त।
तपाईँले भनेको
गरेको छ, विधि छ त कहीँ भने।
विधिको शासन लिगमा लोकतन्त्र हिँडेको भए तपाईँले भनेको कुरा सोह्रआना जायज हुन्थ्यो। जेनजी आन्दोलनको नाममा सुशीला कार्की, जसलाई संविधानले प्रतिबन्ध लगाउँथ्यो प्रधानमन्त्री वा मन्त्री परिषदको अध्यक्ष हुन, किनभने उहाँ त हामी बरु प्रधानमन्त्री हुन सक्थ्यौँ, उहाँ हुनलाई संविधानले किन रोकेको थियो भने एक त संसदको सदस्य होइन, स्वतः उहाँ नहुने नै हुनुभयो, यो संविधान अन्तर्गत कुनै धाराले चिन्दैन उहाँलाई। दोस्रो, राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष हुन बाहेक प्रधान न्यायाधीशलाई यो संविधानले कुनै अधिकारै दिँदैन, कुनै व्यवस्थापन नै गर्दैन। त्यो सबै कुरो भङ्ग गरेर आयो। सञ्जीवनी बुटी खुवाइदिए यिनीहरूले चुनावको, त्यसपछि फेरि संविधान बिउत्यो रे कोमाबाट।
अनि त्यो चुनावले कसरी बिउतिन्छ त? जस्तो पार्लियामेन्टबाट केही इन्डोर्स गरेर पारित गरेको भए यो यस्तो यस्तो भयो, हामी संविधानलाई यथावत राख्छौँ भने केही सङ्कल्प प्रस्ताव केही पारित भएको छ र?
अरे सर, तपाईँ हामी कानुनी छौँ,
नै छ र भने के पार्लियामेन्टको 2/3 केही पारित भएको छ र अहिलेसम्म सङ्कल्प?
अनि संविधानलाई धजिया उडाएर बनाएको होइन यो सबै संरचनाहरू यिनीहरूले। त्यसकारण यो इलिगल कुरा। त्यसो त तपाईँ हेर्नुहुन्छ भने रासपाको पार्टी सदस्य नभएको व्यक्तिले रासपाको बन्द सत्रमा जान्छ र ऊ रवि लामिछानेको प्रस्तावक हुन्छ र त्यो उस प्रस्तावक भएकै आधारमा रवि लामिछाने समर्थक अर्को हुन्छ अनि रवि लामिछाने सभापति चुनिन्छ। के यो कुरा इलिगल छैन? रवि लामिछानेको अध्यक्ष सभापति पदै इलिगल छ, किनभने बालेन शाह त्यो पार्टीको प्रतिनिधि हुनै सक्दैनन्, किनभने उनी त्यो पार्टीको सदस्य होइनन् विधानत। भने यी कुरा छोडिदिनुहोस्, यहाँ बडाले जे गर हुन्छ त्यो सर्वसम्मत, हेर शङ्करको नङ्गा वेश छैन यहाँ निन्दित भनेर नीति शतकमा कवि शिरोमणि लेखनाथ पौडेलले त्यतिकै लेख्नु भएको छ। ठुलाले जे गर अब अनुमोदित भयो, हामीले थप्पडी बजाउने हो। कानुनको बलात्कार गरे पनि, नियमको धजिया उडाए पनि, जो मान्छे जेनजी आन्दोलनको क्रममा सिंहदरबार जलाएर, बिआइसिसी जलाएर, हिंसा गरेर, योजना बनाएर, यत्रा मान्छेको रगत बगाउन अभिशप्त बनाएर यसरी आयो, त्यो मान्छे प्रहरीको कस्टडीमा रहेर, हिरासतमा रहेर अहिले जेल चलान हुनुपर्ने मान्छे, पूर्वपक्ष या सजाय नै तोकेर जेल चलान हुनुपर्ने मान्छेलाई आज प्रहरीले मन्त्रीज्यू नमस्कार, सांसदज्यू नमस्ते भनेर सलाम गर्न बाध्य छ भने यस्तो देशमा तपाईँ नियम विधिको कुरा गरेर हुन्छ? यो त हामी लाटा सोझा मान्छेलाई अल्मलाएको
त्यही त यस्तो त्यही त नियम भनेको छ, हामी लाटा सोझा मात्रै लाग्ने रहेछ।
हो।
सुन्नु, मैले
एउटा गीत पढ्नु न, म तपाईँलाई भन्छु। एउटा सोझो मान्छेको श्रीमतीलाई कसैले भगाएछ क्या, अनि डाँडा पाखामा सुसरेर भन्दो रहेछ के, नक्कलीलाई भगाइरह्यो झिल्केले, झिल्केलाई ताल पर्यो, तिमी हामी सोझालाई साह्रै निगाल पर्यो नक्कलीलाई भन्ने होइन। मलाई भाका हाल्न आउँदैन। लाटा सोझा कानुन, तपाईँलाई म जर्ज बर्नार्ड शाह एप्पल कार्डका लेखक, उनले भनेको कुरो खै कसको हो सर्च गर्नु न, त्यहाँ आउँछ।
कसको गीत हो यो?
त्यो मलाई लाग्छ यो पाण्डव सुनुवारहरूको होला। अब जर्ज बर्नार्ड शाहले भन्थे के, कानुन नियम र कडा कडा कानुनहरू गरिब निमुखा होचा अर्घेलालाई तर्साउन बनाइएको रे, तिनीलाई सबक सिकाउन र तिनीलाई जालमा बाँध्न। ठुला बडाले त कानुनलाई घोडा बनाउँछन्, त्यसमा चढ्छन् र चाबुक मार्छन्। ठ्याक्कै भएको यही हो। अमेरिकाले विश्वभरि गरेको मानवाधिकार उल्लङ्घन, बम ब्लास्टिङ, यत्रो छेद विच्छेद, यत्रो क्षति, मानवीय हिंसा, यत्रो बवन्डरको केही हिसाब छ? उही हो मानवाधिकारको ठेकदार, उही हो ग्लोबल पुलिस। अब के गर्नुहुन्छ तपाईँ भने नेपालमा पनि उनीहरूकै हतियार थियो, उनीहरूकै शक्ति थियो, नकुल तोडे पनि रवि लामिछाने ठुलै भए। अब यहाँ सर्वसाधारण मान्छेले चाहिँ यसो आँखा झिम्क्यायो भने अभद्र व्यवहार भनेर 25 दिनसम्म थुनेर हिरासतमा अनुसन्धान गरिदिन्छ। के गर्नुहुन्छ? बिना कारण शङ्काको आधारमा लगेर थुनिदिन्छ, पूर्वपक्षमा जेल पठाइदिन्छ निर्दोष लाटा सोझाहरूलाई। त्यसकारण यो पाप त भइरहेछ। मैले अहिले मन्त्री परिषदको अध्यक्षको कुरा गरेँ, मन्त्री परिषदको अध्यक्ष भन्नु पनि प्रधानमन्त्री नै हो। र यहाँनिर के रहेछ भने बालेन शाहको चलाखी हेर्नुहोस्। अब म सुन्दैछु यहाँ अब को पूर्व प्रधानमन्त्री जेल पर्छ आदि इत्यादि। मैले भनिहालेँ यही 5-7 जना मध्ये एकजना पर्ने हो। डाक्टर बाबुराम भट्टराईलाई यिनीहरूले समाउँदैनन्, किनभने डाक्टर बाबुराम भट्टराई सिंहदरबार जलेको सिंहदरबारको फोटो सेयर गर्ने नक्कली जेनजी हुन्, उनीले सरेन्डर गरिसकेका छन्। उनलाई पद नदेवान् तर उनलाई समाउँदैनन्। प्रचण्डजीलाई सायद त्यो सम्भावना अहिले छैन, किनभने रविजीसँग उहाँले कुरो मिलाउनु भयो होला। बालेनले पनि पहिला अखिल क्रान्तिकारीको सदस्यता लिएर कलेजबाट राजनीति सुरु गरे हुनाले हत्तपत्त उनी माओवादीप्रति पूर्वाग्रही हुँदैनन् रे भन्ने सुनेको छु। अब माधव नेपाल डराए पनि माधव नेपाललाई अहिले टार्गेट गर्दैनन्, झलनाथजी पनि उनीहरूको रेडारमा छैनन्, किनभने प्रत्यक्ष रूपमा हार्म गर्न सक्दैनन् नि त यिनीहरूले। अब हार्म गर्न सक्ने को त? अलिकति जुझारु ढङ्गले भन्दा गगनलाई सभापतिबाट गलत्याउन सक्ने एउटा पात्र को हो? शेरबहादुर देउवा। अनि गगन र बालेन शाहजीको राम्रो प्याचअप छ भनेपछि अमरेश कुमार सिंहलाई सांसदबाट हटाउनु पर्ला, भोलि त्यहाँ उपचुनाव गराउनु पर्ला कुनै न कुनै रूपमा। तराईमा छठपछि गोदाई खान्छन् अब रासपाले भनेर रासपामै बसेर अनैतिक जवाफ दिइरहेछन्। अमरेश कुमार सिंहले अनैतिक वक्तव्यबाजी गरेका छन्। अनि त्यति मात्रै होइन, अब अहिले हिट लिस्टमा गयो दुईजना हो प्रत्यक्ष रूपमा पूर्व प्रधानमन्त्री मध्ये, एउटा शेरबहादुर देउवा, एउटा केपी शर्मा ओलीज्यू। केपी शर्मा ओलीज्यूलाई अहिले अदालतको आदेश छैन, उहाँ बाहिर आउनु भएको छ भनेपछि
प्रचण्ड प्रचण्ड भन्दैछ नि त फेरि कमेन्टमा
त्यस्तो लाग्दैन मलाई।
भेडाहरू प्रचण्ड प्रचण्ड भन्दैछ।
प्रचण्ड पनि लिस्टमा होलान्। मैले सुनेको त यो सुशीला कार्की सम्मलाई पनि एकचोटि पाठ सिकाउँदैछन् रे ओम प्रकाश अर्यालको मामिलामा। मलाई लाग्छ यिनीहरूले आग्रह नै राखे भने एकजना सुशीला कार्की के अरे बाबुराम भट्टराई बाहेक सबैलाई एक दिन न एक दिन, एक दिन भने पनि यिनीहरूले खोरमा हाल्न सक्छन् है।
आग्रह नै राख्ने हो भने कोही दोषमुक्त छैन। झलनाथजीलाई पनि एउटा बहाना बनाउन सक्छन्, सबैलाई हाल्न सक्छन्, तर यिनीहरूको आफ्नै प्राइभेट जेल त छैन कि छ? शेरबहादुर के अरे बालेन शाहले सिंहदरबार जेल त बनाएको छैनन्, उनी त्यहाँको न्यायाधीश होइनन्, जेलर पनि होइनन्, उनीहरू जाने पनि अदालतमै हो। अदालतले सिस्टम र विधि संविधानको व्याख्या गर्छ। हिजो केपी शर्मा ओलीज्यू अहिलेभन्दा बडो विषम परिस्थितिमा हुनुहुन्थ्यो, अदालतले छोडिदियो।
यो मन्त्रीलाई एक डोज दिउँ अनि त्यस पछाडि म प्रसङ्ग चेन्ज गर्छु होइन।
हुन्छ,
यो हाम्रो के मन्त्रीले यो प्रकाश झाँक्री जस्तै डाक्टर भयो के अरे महावीर पुन, उहाँले स्ट्याटस लेख्नु भएछ क्या, लौ सुन्नुहोस्, हिजो राष्ट्रिय सभाको हलमा आँखा झिमिक्क भएको भिडियोको स्क्रिनसटको फोटो हाल्दा 10 घन्टामा 24 लाख भ्यू भएछ र $114 कमाइ भएछ। एउटै पोस्टबाट यति धेरै कमाइ भएको पहिलोचोटि हो। त्यो भिडियो खिच्ने पत्रकार भाइ को हो, मलाई भेट्न आउनु त, तिमीले खिचेको फोटोको कमाइ आधा आधा बाँड्छु, पक्का हो, ढाँटेको हुँदै होइन, डर नमानिकन मलाई भेट्न आऊ त भाइ, कसम मैले तिम्रो भागको पैसा दिन्छु। अनि हिजो राति म साँच्चीकै ओछ्यानमा सुतेको भिडियो पनि धेरैभन्दा धेरैले हेरेर कमेन्ट गरिदिनु होला, भात खाने पैसा आउँछ। कसम होइन,
यो मजाक
यस्तो मान्छे पनि डाक्टर रह्यो क्या फेरि। हुन त प्रकाश झाँक्रीवाला डाक्टर होइन, मानार्थ पिएचडीवाला डाक्टर, तर पुराना बरु सर होइन साँच्चै भन्यो भने अलिक बढी सहिष्णु नै हो कि होइन।
होइन।
उहाँ आँखा झिमिक्क गरेको भए पनि म निदाएको थिइनँ उहाँले भन्दा भइहाल्थ्यो, म निदाएको होइन भनेर उहाँले दिइसक्नु भएको थियो।
त्यो $125 चाहिँ उहाँले
अब त्यो कसले खिचेको पत्रकार भाइ मलाई भेट्न आऊ त, के तर्साएको हो तपाईँले? मन्त्रीज्यू तपाईँले तर्साउनु भएको हो? यो त तर्साएको हो नि।
होइन, सुन्नु न, त्यो $125 चाहिँ कसकोमा झरेछ?
अब मेरो नखिच है फेरि खै कसकोमा झऱ्यो, उनकैमा झऱ्यो कि?
आफ्नैमा झऱ्यो। उनले आफैले राखेका थिए त्यो फोटो चाहिँ, उनले हिजो राखेका स्ट्याटस फेरि अनौठो थियो। म त्यही एसी थिएन राष्ट्रिय सभामा, भुसुकी यसो झिमिक्क भएछ, म यत्रो खट्छु यत्रो उ गर्छु, जिउ गलेको थियो, म भुसुक्क भइछु अलिकति।
अनि त सिधै पत्रकारलाई हिर्कायो भने त पत्रकारले देख्यो, उसले खिच्यो होइन।
ए बाबा,
त्यो पनि फेरि बाहिरको पत्रकारले खिच्ने होइन, त्यो त राष्ट्रिय सभाभित्रै तपाईँको भएका क्यामेराहरूले खिच्ने हो।
अनि
बाहिरको पत्रकारलाई गएर खिच्नु दिन्छ र त्यहाँ होइन?
दिँदैन
उनीहरूले गए पनि यसो कहिलेकाहीँ फोटो खिच्ने हो, तर भिडियो त लाइभ हुन्छ, लाइभमै भेटेको हो।
होइन। यिनले के, यिनी कति हरकतमा आए भने जे कुरा पनि पैसामा जोड्छन्। हेर्नु त, कति पैसा उनको दिमागमै, पैसा कमायो, पैसा कमाओ, पैसा पैसा।
1 लाख दिए नि म त बोल्दिनँ भन्छन् है,
1 लाख दिए नि बोल्दिनँ, 1.5 लाख दिँदा त बोल्थ्यो होला।
खासै टिप्पणी गर्न लागेको मान्छे होइन।
हर्क साम्पाङले त्यही भएर भन्नुभएको छ, आविष्कार केन्द्रको सवालमा तपाईँ किन निष्क्रिय भएको आदि इत्यादि भनेर। अहिले उहाँले हर्क साम्पाङलाई भाइ भनिरहनु भएको छ स्ट्याटसमा, ए भाइ भनेर आदि इत्यादि। अहिले मैले छलफल गर्दै थिएँ, भाइ भन्ने हो एउटा विपक्षी दलको नेता, इज्जतदार नेता, जो भविष्यमा म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, म देशको विकास गर्छु भन्नुभएको छ। फेरि महावीर पुनले दशौं करोडको किताब बिकाएको पनि यही कारण हर्क साम्पाङ।
होइन, मुकुन्द दाइले भने, मुकुन्द घिमिरेले भने चाहिँ होइन, मलाई हरेक बाणी नि भगवान्को बाणी जस्तो लाग्न थाल्यो।
कसले?
मुकुन्द घिमिरे दाजुले भने महावीर पुनको सन्दर्भमा उहाँले यति घोच्नुहुन्थ्यो, यति घोच्नुहुन्थ्यो, यो दाइ किन यति धेरै पूर्वाग्रही भएको जस्तो लाग्थ्यो क्या मलाई पहिला पहिला। साँच्चै भन्नुपर्दा म महावीर पुनलाई एकदम मन पराउने मान्छे, मैले पटक पटक उहाँको इन्टरभ्यू पनि ल्याएको छु होइन। तर उहाँको यो अहिले पछिल्लो समयको त्यो सत्तामा पुगेपछि केले घोच्छ घोच्छ क्या थाहा छैन। हेर्नु न, केले घोच्या होला त्यसलाई अचम्मै
घोचेको मात्रै होइन, यिनीहरू सुनियोजित।
के भने त पत्रकारले फोटो खिच्दैन नआउने, भिडियो खिच्दैन नआउने रे, डलरको यति झऱ्यो रे भाइ, भात खाने पैसा दिन्छु के भनेको थियो?
पहिलो कुरो त
तिम्रो पैसा आउँछ भनेर तिम्रो पैसाको लागि कसैले फोटो खिचा हो, भिडियो खिचा हो?
तपाईँ यसरी हेर्नु न, चितवनमा एउटा बोर्डिङ स्कुलमा सामान्य मास्टरी गरिरहेको, यहाँ कलेज पढ्न नसकिरहेको ठिटोलाई अमेरिकामा अचानक बोलाइन्छ स्कलरसिपको बहाना। त्यहाँ गएर पढेको पनि होइन, त्यहाँ उनलाई डेन्टिङ पेन्टिङ गरिन्छ अनि उनी सिधै नेपाल आउँछन्। माओवादी युद्धकाल हुन्छ, वायरलेस प्रविधि मैले ल्याएँ भित्र्याएँ भन्छन्, माओवादीको एरियामा त्यो प्रयोग गरिन्छ। त्यतिखेर सेटेलाइट हो तस्करी गरिन्छ।
सेटेलाइट टेलिफोन पनि तस्करी गरिन्छ अरे।
जिम्मी कार्टरको पनि भूमिका संदिग्ध मानिन्छ त्यतिखेर माओवादीको फैलावटमा। र उहाँलाई पछि माओवादीले आफैले सांसद बनाउनु नै खोजेको थियो, उहाँ पनि बन्न खोजे भन्ने सुने। पछि के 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 भयो, खासमा उहाँ माओवादी लाइनको व्यक्ति हो। र कोर कुरा चाहिँ के हो भने उहाँलाई रोमन म्याग्सेसे पुरस्कार दिनु नै एउटा अद्भुत आश्चर्यको कुरा हो। भारत दत्त कोइरालाले डिजर्भ गर्थे,
रोमन म्याग्सेसे त त्यो उसले पनि पारेको छैन के अरे,
भारतको सोनामले।
मैले त्यो कसले ए अँ के अरे ऊ सोनम वाङचुकले, अनि उसले चाहिँ के पाएको अरे यो के अरे मोहम्मद युनुसले नोबल पुरस्कार।
उसले त नोबलै पायो नि।
अनि त्यस्तै मान्छेहरू चाहिँ पछि सत्तामा पुग्दो रहेछन् है।
सत्तामा सुनियोजित रूपमा उनलाई प्लान्ट गरिया हो के।
सोनम वाङचुक अहिले त तपाईँको पुरै उनी पनि सत्तामा पुग्न खोजिरहेछन्।
सुन्नु, अस्ति प्रचण्डको क्याबिनेटले यिनलाई आविष्कार केन्द्रको नाउँमा बजेटै छुट्यायो। यिनलाई राज्यको करिडरमा जुन महत्त्व दिइएको छ, यिनलाई जसरी हाइलाइट गरिएको छ, त्यो सुदनलाई सत्तामा प्लान्ट गरे जस्तै सुनियोजित छ। त्यसकारण सुनियोजित प्रकारले स्थापित गरिएका छदमवेशीहरूको प्लास्टिक सर्जरी बिस्तारै उत्रिँदै गएको छ। को के हो भन्ने अब मान्छेले हरकत पाएपछि चिन्छन्। हामीले त उहिले चिनेको, जनताले चिन्दैछन्, अझ चिन्न बाँकी एकाथरीले छ र अब चाँडै चिन्छ।
यीभन्दा त बरु मलाई आशिका तामाङ धेरै गुणा ठिक लागेको छ मलाई। हिजोको घटना पछाडि चाहिँ कतिपयले आशिका तामाङलाई हेर थोमसले कसरी सहेका रहेछन्, बरु जर्मनी फिर्ता जाऊ भने के के भने होइन। तर म आशिका तामाङलाई यो मामिला चाहिँ धन्यवाद होइन, तिमीले साँच्चीकै राष्ट्रिय दिदीको भूमिका निर्वाह गर्यौ। त्यो बञ्चरे डाँडाको ती तपाईँको पीडित त्यहाँका जनताको पक्षमा बोलिदिने चाहिँ रासोपाकै सांसद भएर पनि तपाईँले बोल्नुभएकोमा धन्यवाद भन्छु क्या। बालेनको त्यो पपुल्यारिटीको बिचमा त्यहाँका जनताले बोल्न सकेका थिएनन्। बालेनले म मेयर भएको कति दिन भयो भनेर गएर थर्काएको अस्ति जस्तो लाग्छ, तर आज उनी प्रधानमन्त्री छन्। आज पनि उनले बञ्चरे डाँडाका होइन तपाईँको त्यहाँका जनताको बारेमा बोलेका छैनन्। त्यहाँका मान्छेहरू भात खान सक्दैनन्, त्यहाँका मान्छेहरू तपाईँको स्कुल जान सक्दैनन्, त्यहाँका मान्छेलाई त्यहाँ छोडिदिँदैनन्, त्यहाँका मान्छेहरू रोगी छन्, घर घरमा क्यान्सर रोगी छन्, मुटु रोगी छन्, मृगौला रोगी छन् होइन। कसैले पनि त्यहाँको बारेमा बोलेका छैनन्। तर उनले चाहिँ दह्रो साथ आफ्नो स्ट्यान्ड राख्नु पर्थ्यो, अलिक झर्केर चाहिँ हिँडिन्थे होइन। तर उनले त्यहाँ त्यो विषयमा लिएको स्ट्यान्डलाई चाहिँ म सलाम गर्छु सर।
भएको यस्तो हो, त्यहाँ पहिला ओखर पौवामा ल्यान्डफिल साइट, डम्पिङ साइट बनाए।
होइन, यही प्रधानमन्त्रीले होइन भने ककनीको बाटो तपाईँको घरबेटीले नबनाइदिएर यस्तो भयो भने अहिले किन नबनाएको?
किन बनाउँछ नि, हिजो त अरूको आलोचना गर्नु थियो, जे पनि भन्थे।
अनि अहिले किन नबनाएको भने केले रोक्यो?
अब यिनीहरूलाई शासन सत्तामा पुगे म
अहिले पनि ओखर पौवाको बाटो त्यही त छ त, त्यही अवस्था छ क्या।
त्यही छ। अब तपाईँको अहिले बञ्चरेमा जसरी रहेर फोहोर फ्याँकेका छन्, त्यो फोहोर रोगको डङ्गुर भएर गाउँलाई दग्ध गरेको छ।
ती मान्छे होइनन् कि ती मान्छेलाई स्थानान्तरण गर्नु पर्यो, कि ती मान्छे होइनन् भन्नु पर्यो, कि ती त सुँगुर हुन् भन्नु पर्यो, कि तिनलाई स्थानान्तरण गर्नु पर्यो।
यो सुन्नुहोस्, तपाईँ सुन्नु, तपाईँलाई याद छ यो प्रसङ्ग बालेनजी मेयर भएको 2-3 महिनापछि जुन स्टन्ट भयो, त्यसपछि तपाईँको मिडियाको अफिस चाहिँ त्यहाँ थापा गाउँ नजिकै थियो। म आएर यो विषयमा 5 मिनट बोलेको छु। विषयवस्तु यो मलाई पुरानो भिडियो याद हुन्छ, यो 19तिरको कुरा होला, 19-20 कहिले भयो बालेन शाह, त्यो बेलामा मैले स्पष्ट रूपमा बोलेको छु सर।
19-20 होइन, अलिक पछाडि नै होला, अलिक पछाडि नै हो।
अलि पछाडि कहिलेतिर हो बालेन शाह मेयर भएपछि 79 सालमा, ल 79 सालमा हामीले बोलेका छौँ। म त्यहीँ गएँ, त्यहाँका स्थानीयवासीले मलाई बोलाए, मैले हेरेँ, आँसु थाम्न सकिनँ। अहिले यो समस्याको समाधान गर्ने चिरीबाबु होइन, बिचरा चिरीबाबुले आफ्नो ठाउँमा विकास गरेका छन्, राम्रो छ। सुनिताजीले पनि
विकास गरे त फोहोर आफूले खाएको फोहोर त आफ्नै पालिकामा फाल्नु पऱ्यो नि, लगेर अर्का पालिकामा फाल्ने, सहरले खाने अनि फोहोर चाहिँ लगेर त्यो बञ्चरे डाँडाको स्थानीयलाई दिने।
अब त्यो सुन्नु, अब सरकारले व्यवस्थापन गरे खोइ,
सरकार त्यो पनि त सरकार हो नि, स्थानीय सरकार होइन।
स्थानीय सरकारको के अधिकार छ र नाति?
अनि आफ्नो पालिकाको फोहोर आफ्नै पालिकामा व्यवस्थापन गर्ने नै, आफ्नो पालिकाको फोहोर आफ्नै पालिकामा व्यवस्थापन गर्ने कानुन ल्याउनु पर्छ, सक्नुपर्छ।
यस्तो स्थानीय सकेनन् उनले त्यो कानुन ल्याउन, त्यो कानुन ल्याउन उनलाई दिएन, हातखुट्टा बाँधिया छ।
त्यो पालिकाको प्रमुख कोही छ भने त्यसले ब्यान्ड गर्नुपर्छ क्या।
ए बाबा, स्थानीय स्वायत्त शासन ऐनले उहाँहरूको हातखुट्टा बाँधिया छ, चाहे काठमाडौँको फोहोर होस् चाहे उपत्यकाभित्रको फोहोर रहेर ती डम्प गर्छन्, त्यो पाप भइरहेको छ। तर त्यो रोक्न चिरीबाबुजीले सक्नुहुन्न। आशिकाजी अस्ति 3 कक्षाको विद्यार्थी जस्तो ग्यास पाएन भनेर व्यङ्ग्य गरेर जनतालाई तज्जी उडाउँदै हुनुहुन्थ्यो। त्यसकारण उहाँले पनि सही नियतका साथ भनेको भन्ने मलाई चाहिँ लाग्दैन। तर कुरा चाहिँ के हो भने यसमा पूर्णत जिम्मेवार हुनुपर्छ बालेन सरकार, बालेन शाहजी।
के भने चुनाव अगाडि तपाईँले हेर्नु भएको छ, 79को चुनाव, स्थानीय चुनाव अगाडि बालेन सरकार होइन त्यति बेला त बालेन शाह मात्रै थिएका थिए होइन। बालेन शाहको पुरानो भिडियोहरू हेर्नु होला, कम्पोस्ट मल बनाउने रे, प्याकेटमा राख्ने रे, अनि उता उताको पालिकालाई लगेर बेच्ने रे होइन।
ए ठुलो चकाचौध थियो नि,
अनि त्यो के भन्छ एयर क्वालिटी चाहिँ तपाईँको इम्प्रुभ गर्नको लागि एउटा मेसिन किनेर ल्याउने रे, एयर प्युरिफाई गर्ने मेसिन किनेर ल्याउने रे होइन। अहिले सामाजिक सञ्जालमा भाइरल छन् क्या। तर एउटै कुरा चाहिँ के हो भने फोहोर म्यानेजमेन्टमा होइन, तपाईँको वेस्ट म्यानेजमेन्टमा म गतिलो काम गर्छु भनेर आएको बालेन शाहले न काठमाडौँ महानगरपालिकाको मेयर हुँदा गर्न सक्नुभयो, न अहिले गर्न सक्नु भएको छ होइन।
हो
अहिले पनि ती जनताले चाहिँ सधैँभरि कहिलेसम्म रोगको शिकार भइरहने सर, यो प्रश्नको जवाफ दिनुपर्छ क्या।
हो दिनुपर्छ।
आशिकाले यसलाई चाहिँ अलिकति माथि ल्याइदिएको कारणले म धन्यवाद दिन चाहेको हो क्या। त्यहाँका मान्छे पीडित छन् सर, मरिरहेका छन्।
तर यो प्रश्न चाहिँ सिंहदरबारमा राख्नुपर्छ, सरकारमा राख्नुपर्छ। सरकारले, सङ्घीय सरकारले र प्रादेशिक सरकार, स्थानीय तिनै सरकार मिलेर त्यो समस्याको दीर्घकालीन हल खोज्नुपर्छ।
र फोहोरलाई मोहोर बनाएर फोहोर प्रशोधन, फोहोरलाई कम्पोस्ट मल बनाएर, यो कुनै काल्पनिक योजना होइन, यो वैज्ञानिक योजना हो। त्यसरी जानुपर्नेमा फोहोरबाट फोहोरी राजनीति गरेर, भोट ब्याङ्कको राजनीति गरेर जनतालाई बर्बाद बनाएका छन् र यो कुराबाट मुक्ति लिनु नितान्त जरुरी छ। अब टेबल ठटाउनुपर्छ आशिकाहरूले कहाँ, यदि यिनीहरू साँच्चै लागेका हुन् भने सिंहदरबारमा गएर टेबल ठटाउनुपर्छ।
सङ्घीय संसदमा यो आवाज उठाउनुपर्छ।
संसदमा त उठाउनै पर्छ, संसदको कुरो सुन्दैनन्, मन्त्री परिषदलाई नै घेराउ गर्नुपर्छ। त्यसकारण अब यहाँ हेर्नुहोस्, त्यहाँ मात्रै होइन, बाहिर पनि यस्तो समस्या रहेछ। उपत्यका बाहिर पनि थुप्रो फोहोर उठ्छ नि, त्यो फोहोर लाएर यसै गरी एक ठाउँमा बिजोग तरिकाले
अनि यो कम्पनीहरूलाई चाहिँ हेर्नुहोस् न, मन लाग्ने पैसा उठाउँदो रहेछन् यो कम्पनीहरूले। वेस्ट म्यानेजमेन्टको नाममा खुलेका जुन कम्पनीहरू छन् नि, यिनीहरूले मन लाग्ने प्रत्येक हाउस होल्डबाट पैसा उठाउँछन्, करोडमा होइन, करोडमा मात्रै होइन, अरबौँमा उठाउँछन् प्रत्येक हाउस होल्डबाट।
उठाउँछन् उठाउँछन्।
अनि त्यो पैसा चाहिँ के गर्छन्, खान्छन् यिनीहरूले कि त्यो पैसा यहाँको फोहोर उठाएर लगेर त्यहाँ थुपार्न मात्रै दिएको हो?
हेत्तेरिका।
वेस्ट म्यानेजमेन्ट भनेको यहाँको फोहोर लगेर बञ्चरोडाँडामा फाल्ने मात्रै हो त,
अनि होइन, हामी कहाँ पैसाको अनुहार कति रातो हुन्छ भने एउटा बेप्रासङ्गिक कुरो गर्छु म तपाईँलाई। शरद गौचन भन्ने निर्माण व्यवसायी सङ्घको अध्यक्षको हत्या हो।
जसको हत्या भयो।
हामीले पनि बडो चिन्ता गरेर बोल्यौँ, उहाँलाई अहिले पनि म भावुकताका साथ श्रद्धाञ्जली दिन्छु। उनको हत्या किन भयो थाहा छ? रातो धन भनेको सर्वविनाश, सर्वकालिक नाशको कारण बन्दो रहेछ। अब तपाईँलाई फ्याक्ट कुरो गरौँ, एउटा अथेन्टिक निकायबाट मैले थाहा पाएको कुरा के हो भने प्रहरी सूत्रबाटै शरद गौचनले 5 करोड रुपियाँ घैँटे भनिने कुमारबाट लिएका थिए, कुमार घैँटेबाट 5 करोड। त्यो त वास्तवमा भन्ने हो भने रातो धन हो, त्यो त एक्सटोर्सन मनी हो त्यो खासमा। त्यो 5 करोड रुपियाँ उनले चलाउन दिए। एकजना काङ्ग्रेसका जाने मानेका नेता र अहिले काङ्ग्रेसका प्रभावशाली हर्ताकर्ता, यी दुईजनाले मध्यस्थता गरेर त्यो पैसा उनीहरूले 1 करोड कमिसन लिएछन् त्यसमा। ती दुई काङ्ग्रेस नेताले 50-50 लाख बाँडे र 4 करोड रुपियाँ शरद गौचनको हातमा आयो। मनाङ के अरे त्यो कुमार घैँटेले 5 करोड रुपियाँ दियो। उसले त लुटपाटको धन हो त्यो, हप्ता उठाएको अपराधको धन, तर त्यो अपराधको धनले पोल्दो रहेछ। नामै भन्नु समीर मानसिंह बस्नेत भनेको चाहिँ त्यो घैँटिएको सेकेन्ड म्यान रहेछ। घैँटेको सेकेन्ड म्यान घैँटे इन्काउन्टरमा मारेपछि पैसा त खेर अब डुब्ने भयो। समीर मान सम्भवतः त्यतिखेर जेल परिसकेको थियो। समीर मानले जेलबाटै गुन्डाहरू परिचालन गरेर त्यो पैसा तुरन्त दिनु भनेर सन्देश दिएछन्। अब उसले त अब एक त माइबाप घैँटे मारियो, अब समीर मान जेलमा भनेपछि शरद गौचन कसैसँग डराउने कुरा आयो त डराएनन्, जेसुकै गर्छ गरोस् भनेर जोकिए।
शरद गौचन पहिला मारिएका जस्तो लाग्छ मलाई, घैँटेभन्दा अगाडि।
कहाँ हुन्छ होइन, तपाईँ 73 सालमा मरेको हो त घैँटे, 72 सालमा चरी मऱ्यो, त्यसको एक वर्षपछि नै घैँटे मऱ्यो नि।
म गलत पनि हुनसक्छु
हेर्नु न ल, अहिले गुगल सर्च गरेर हेर्नु, घैँटे मारिए भनेर।
होला, म पछि हेर्छु।
होइन त ऊ त 76 सालमा मरेको हो नि, 76 77 कतातिर शरद गौचन, 76तिर लाग्छ मलाई। अब यो एकदम फ्याक्ट कुरो म तपाईँलाई गर्दैछु। त्यो पैसा दिन इन्कार गरेपछि गुन्डाहरू परिचालन गरेर शरद गौचनको ज्यान लिए। हेर्नुहोस् है, घटना यस्तो छ। नेपालमा अनुसन्धान पनि विचित्र विचित्र हुन्छ। रानीबारी हत्याकाण्डको आज फाइल क्लोज हो भएको के हो? त्यो घरधनी गीता खड्का र उनको पति उत्तम खड्काको सम्बन्ध बिग्रिएको थियो, किनभने गीताले अवैध रूपमा मान्छे विदेश पठाउँछिन्। त्यतिखेर अमेरिका लगायतका देशहरूमा, इलिगल देशहरूमा जहाँ वर्क पर्मिट छैन त्यहाँ उनले पठाउँथिन्, त्यसबाट पैसा कमाउँथिन्। अहिले त उनी युरोपियन देशमा कता पलायन भएका छन्। अनि उनको पति र पत्नीको सम्बन्ध खटपट हुँदा अब म यकिनका साथ भन्न सक्दिनँ पतिले पत्नी हत्या गर्न पठायो वा पत्नीले पति हत्या गर्न पठायो, किलरहरू पठाए। किलर पठाएपछि, सुपारी दिएर पठाएपछि तिनले चाहिँ जसलाई पहिलो चोट लगायो नि त्यो डक्टरको पति थियो, भनेको मतलब पति नै हत्या गर्न पठाएको होला। केटा मान्छेलाई हत्या गरेपछि स्वाभाविक रूपमा आफ्नो लोग्नेलाई, निर्दोष लोग्नेलाई मार्न आएपछि श्रीमती बचाउन आइन्, दुइटैलाई मारे। तर त्यो केसमा एक्चुअली जोडिएका साँच्चै त्यसका योजनाकारहरू कहिले अनुसन्धानमा तानिएनन्। अहिले फाइल क्लोज भयो। मनराज गुरुङलाई गिरफ्तार गरेपछि मनराज गुरुङ त एउटा मोहरा हो, फिल्डमा खटाइएको मान्छे हो, वास्तविक अपराधीको त्यो गुमनाम राखियो। तपाईँले सायद गुगल सर्च गरिसक्नुभयो, शरद गौचन 76 सालतिर
74मा रहेछ शरद गौचन यहीँ यहाँ के अरे के यो
हो 74मा, र घैँटेको हेर्नु होला, घैँटे 73 सालमा मारिया
बालेश्वर शान्तिनगरभित्र 72मा, म त अस्ति जस्तो लाग्थ्यो घैँटे मारिएको
हो, घैँटे 72मै होला यो चरीपछि घैँटे।
72मा, 72 भदौमा
मोदी कहिले प्रधानमन्त्री भयो? मोदी प्रधानमन्त्री भएको ताका यो गोलढुङ्गामा ऊ मारियो चरी इन्काउन्टरमा, मिरा चौधरीको कमान्डमा गएको प्रहरी टोलीले। भन्नाले मैले भन्न खोजेको कुरा नेपालको न्यायिक प्रक्रिया, अनुसन्धानको प्रक्रिया।
सर्वेन्द्र खनाल आइजिपी भएको बेला मारिएका हुन् घैँटे, होइन त?
घैँटे
सर्वेन्द्र खनाल ठ्याक्कै आइजिपी भएको थियो क्या त्यो बेलामा,
त्यो बेलामा होइन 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 को घैँटे हेत्तेरिका सर्वेन्द्र खनाल त्यतिखेर एसएसपी हुनुहुन्थ्यो, एसएसपी यो भ्याली प्रमुख हुनु, यो उसको हनुमान ढोकाको प्रमुख हुनुहुन्थ्यो, त्यो बेला हनुमान ढोकाबाट कमान्ड हुन्थ्यो।
मारेपछि। त्यस पछाडि ए
भनाइको मतलब के हो भने नेपालको अपराधको दुनियाँमा अन्डरवर्ल्ड घुसेको कुरा सम्भवतः घैँटीहरू र चरीहरूको कत्लेआम हुँदैन थियो भने
होइन, घैँटेले त अपराधको दुनियाँ छोडिसकेका थिए त्यो मारिँदाखेरि होइन। धेरैजनाले के भन्छन् भने व्यक्तिगत रिसीका कारण मारिए भन्छन्।
अनि गगनको रुवावासी किन भयो?
अझ वास्तविक भन्दाखेरि त सर्वेन्द्र खनालसँगै व्यक्तिगत दुश्मनीका कारण उनी मारिए भन्छन्। घैँटेलाई त म पनि निकै राम्रोसँग चिन्थेँ त्यति बेला होइन। उनीलाई मैले यो अष्टनारायण हलमा त्यति बेला भेटेको थिएँ, हाम्रो फिल्मको च्यारिटी सोमा उहाँ पनि आउनु भएको थियो होइन। निकै त्यस्तो त्यो पहिला जस्तो गुन्डागर्दी गर्ने, हप्ता असुली गर्ने कामहरू उहाँले छोडिसक्नु भएको थियो।
तर अतीतले त सताउँदो रहेछ नि।
उहाँले त्यति मात्रै होइन, राष्ट्रिय मानवाधिकार आयोगमा मेरो ज्यानमाथि असुरक्षा भयो, मलाई नेपाल प्रहरीले मार्न खोज्यो भनेर उहाँले निवेदन पनि दिनुभएको थियो।
तर तपाईँको चाहे मनोज पुनको हत्या होस्, कर्मको फल त भोग्नुपर्छ, चाहे पहिला गरोस् चाहे अहिले, होइन।
त्यो गैर न्यायिक हत्या हो नि सर, के को कर्मको फल हो? समातेर ल्याउने, जम्मूबाट समातेर ल्याउने अनि बिचमा ल्याएर गोली हानिदिने, त्यो त के भन्छ कायर प्रहरी हो नि।
अनि उनले गरे, तर उनले गरेको हरकत पनि त फेरि विलक्षण छ नि त।
उनीहरूले गरेको हरकत त
प्रचण्ड थैबा भन्ने मान्छे, युथ फोर्सको मान्छेलाई पहिला यिनीहरूले सुजित विक ए मनोज पुनहरूले हत्या गरे हो देवदहमा, त्यसैको कर्मको फल उल्ट्यो।
देवदहमा
अब कसैको पनि हत्या हुनु हुँदैन, हिंसा हुनु हुँदैन भन्छ। अब अरू कुरो के गर्नु हो?
होइन। अहिले त्यसो भए त्यो 3 वर्षीय बालिकालाई बलात्कार गर्न ल्याएर इन्काउन्टर गर्छ त?
कहाँ गर्ने?
कानुन मिल्दो रहन्छ, संविधानले दिँदो रहन्छ।
अब हेर्नु न,
अहिले गृहमन्त्रीले के भन्दैछन्? संविधानले दिँदो रहन्छ भन्दैछन्। अनि त्यो उसलाई मनोज पुनलाई समातेर ल्याएर बिच बाटोमा ल्याएर गोली हाल्नु ठोक्दै दियो त,
नियमले दिँदैन भन्छ, दिएन। तर
उहाँबाट समातेर ल्याएको हो भनेर उनकै साथीहरूले भनेका छन्, अब बिचमा ल्याएर ठोक्दियो।
हेर्नुहोस्, तपाईँले गरिमाको कुरा गर्नु हो, म
त्यति मात्रै हो र एकजना राजनीतिमा लागेका, एकजना एसपीबाट चाहिँ रिटायर पनि भए होइन, उनको विरुद्धमा त बिहार प्रहरीमा अहिले पनि तपाईँको ऊ छ क्या, सरी बिहारको मानवाधिकार आयोगमा अहिले पनि उजुरी छ क्या।
नेपाल प्रहरीको
उताबाट सुपुर्दी गरेको मान्छे होइन, तपाईँको क्रस बोर्डर सुपुर्दी गर्ने एउटा सिस्टम हुन्छ नि त, ल्याएर नेपालबाट ल्याएर ठग्दै।
त्यो त्यस्तो हुन्छ। म गरिमाको कुरा गर्दा बडो भावविह्वल हुन्छु कि सर। तपाईँ पनि मेरो गाउँ जानुभएको छ, मेरो गाउँ बारा जिल्लाको निजगढमा हो मेरो नगर, त्यो नजिकै टाँसिएको जितपुर सिमरा, अर्थात् सिमरामा त्यो हरकत, त्यो एकदमै डरलाग्दो घटना घट्यो। त्यो अपराधी फेरि हेर्नुहोस्, अब हाम्रो नेपालको मुलुकी ऐन अपराध संहिता पनि संशोधन नगरी भएन। अन्डर एजको कुरामा नेपालको कानुन एकदम अव्यवहारिक छ। 16 वर्ष जवानीका गीत गाउने, 16 वर्षको मान्छे हत्यारा र बलात्कारी हुने, अब उसलाई रिहाबमा लानुपर्ने अवस्था रे, किनभने नेपालको कानुनले त उसलाई रिहाबमा लानुपर्ने हुन्छ रे, किनभने ऊ त 18 वर्षभन्दा मुनि अन्डर एजको छ, नाबालक रे ऊ। फेरि हेर्नुहोस् है,
रियाबमा भन्दा पनि उसमा चाइल्ड के अरे बाल सुधार गृह, बाल सुधार गृह कस्टडी, चाइल्ड कस्टडी,
चाइल्ड केयर सर्भिस होला, चाइल्ड कस्टडी के होला। अब याद गर्नु होला, जो मान्छे सुनियोजित रूपमा अपराधको दुनियाँमा रगतले हात कटकटाएको छ, अपराध पनि त्यो फुल जस्तो कलिलो 3 वर्षको नानीलाई बलात्कार गर्छ, जिब्रो काट्छ अनि आँखा झिक्छ, त्यस्तो जघन्य अपराधी हो नि, त्यस्तो आइरहेछ त।
जिब्रो काटे आँखा झिके पनि हो। त्यही त मलाई हिजो मलाई मेरो बुवाहरूले त्यो देखाउँदै थिएन होइन, म त यो कुरा त फेरि देखाएको थिइनँ कि, म त्यो पढ्न नि सक्दिनँ, हेर्न पनि सक्दिनँ त्यस्तो भिडियो।
तपाईँले भारतमा एउटा भिडियो हेर्नु होला, यो प्रसङ्गवश मैले भनिहालेँ।
निर्भय
एक होइन, एकजनाले चाहिँ आफ्नो भाउजूलाई मन पराउँदो रहेछ। हामी त भाउजूलाई आमा सरह मान्छौँ, उनीहरूले हामीलाई खिसीट्युरी गर्छन्, तिमीहरू संस्कारहीन भयो, तिमीहरू एकदम अश्लील भयो भन्छन्। तर भाउजूलाई होलीमा उनीहरूले कुन हरकत गर्छन् दुनियाँले देखाएको छ। भाउजूलाई उनीहरूले अधिकारसहित हामी कहाँ साली फकाउनु पर्दैन, गुन्द्रुक पकाउनु पर्दैन भने जस्तो त्यहाँ भाउजूलाई गर्दा रहेछन् त्यो हरकत। अनि त्यो भाउजू असाध्यै मन पराएछ त्यो अपराधी जल्लादले।
भाउजूले इग्नोर गरेपछि, आउटराइट रिजेक्ट गरेपछि त्यो बच्चा 18 महिनाको बच्चा भएको हुनाले भाउजूले मलाई अपनाइन भन्ने उसलाई लागेर त्यो बच्चालाई पेटीमा लगाएर 10 चोटि बजारेर मारेर आउँछ। त्यसलाई तुरन्त फास्ट ट्र्याकबाट फाँसी दियो। त्यहाँ त कानुन छ। अमेरिका जस्तो विश्वको सबभन्दा विकसित देशमा कानुन स्टेटै पछि होला, तर त्यहाँ पनि फाँसीको सजाय छ। भारत सबभन्दा ठुलो लोकतान्त्रिक देश छ। नेपालको पञ्चायतकालमा फाँसीको दुरुपयोग भलै भयो, क्याप्टेन यज्ञबहादुर थापा, भीमनारायण श्रेष्ठहरूलाई फाँसीको सजाय दियो, 4 शहीदलाई दियो, तर त्यसको मतलब यो होइन कि नेपालमा serial killer, psycho serial killer, हलिउडको मुभीको, जेम्स बोन्डको मुभीको सिनलाई बिर्साउने खालका एउटा लाटो देख्नुभयो नि, 5जना मान्छेलाई चटचट चटचट काटेर मुला काटिँदै काट्यो। अहिले जेलमा रहँदा पुलिसहरू एकदम सतर्क, सुरक्षाकर्मी हिरासतमा रहँदा 1.5 किलो मासु खाने रे, उसले बताएको ठाउँमा जाँदा 4जना थप मान्छेको लास भेट फेला पर्यो। न्यायाधीशले फैसला सुनाउँदा अहिले उहाँ रिटायर हुनुभयो, अहिले पनि डराइरहनु भएको छ अरे, पुरै अनुहार ढाकेर मास्क लगाएर फैसला सुनाउनु पऱ्यो उसले चिन्ला भनेर, किनकि नेपालको कानुन फितलो छ, एक दिन ऊ छुट्छ। यही केटो पनि ल 25 वर्ष जेल परेछ भने पनि यो छुट्ने त 41 वर्षमा रहेछ, कि त यसलाई आजन्म कैद हाल्नु पर्यो। केही केही मान्छेको त्यस्तो छ। अब त्यो नेपाली ब्रोदेखि यस्ता मान्छेसम्म 25 वर्ष भने कति 41 वर्षमा छुट्दो रहेछ। 16 वर्षको मान्छे 41 वर्षमा छुटेपछि के गर्छ? अस्ति जेनजी मुभमेन्टमा रवि लामिछानेसँगै जेल ब्रेक गरेर आएका मान्छेले गएर फेरि हत्या गरेन, हिंसा गरेन, बलात्कार गरेन।
होइन, रिगल ढकालले यस्तै आम माफी पनि पाइहाल्छ नि।
अब यहाँ त यस्तो छ, कानुन फितलो छ, कानुनको लुप होल्समा टेक्छन्। त्यसकारण अब ती बच्चीलाई तिनको आत्मा भड्किरहेको छ, जस्टिस फर गरिमा भनेर हामीले भनेका छौँ र उनलाई हार्दिक श्रद्धाञ्जली। तर यति डरलाग्दो घटना हो नि यो, यति आङ जिरिङ्ग गर्छ कि को सुरक्षित छ? यस्तो बेलामा प्रधानमन्त्री के रमाइलो गर्न गएका होलान्? कानुन संशोधन गर्न यिनीहरूलाई के गृहमन्त्री लाचार हो, किनभने कानुन संशोधन गर्न सबैले साथ दिन्छन्।
के कुराले नमिल्ने हो अनिखेरि त्यो मृत्युदण्डको कानुन गर्न? फेरि भारतमा चाहिँ मिल्ने, नेपालमा नमिल्ने रे, चाइनामा मिल्ने।
तरिका यसलाई 2/3 मात्रै होइन, तपाईँको लगभग राष्ट्रिय सहमति हुन्छ यो कुरामा। सबैले त्यहाँ यस्तो कानुन संशोधन गर्न नमान्नेलाई पब्लिकले बहिष्कार गर्छ। अहिले त्यो अवस्था आएको छ। यो रासपाले भनोस् मात्रै, अब हामी वास्तवमा कठोर क्रूर अपराधी सिरियल किलरलाई चाहिँ मृत्युदण्डको व्यवस्था गर्दैछौँ, फाँसीको सजायको व्यवस्था गर्दैछौँ भनोस्। 2/3 होइन, मलाई लाग्छ सर्वसम्मतका साथ कानुन बन्छ र कार्यान्वयन हुन्छ। तर हुन त कानुन कस्तो बनिदिन्छ भने कानुन अन्धो छ भने त्यही रहेछ के। यो जुन अपराधी छ, यो खुङ्खार विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार यो अपराधी। त्यसैले मैले भनेको छु, अपराधी र हत्यारा कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी र हत्यारा भनेको अपराधी र हत्यारा हो। कडाभन्दा कडा कारवाही गर्नुपर्छ। अहिलेको यो कानुन अनुसार यो त सिरियल बिकिनी किलर चार्ल्स शोभराज भन्दा पनि खुङ्खार यो साइको सिरियल किलर हुन सक्ने खतराको मान्छे र यो मान्छेको नजिर बनाएर कानुन बनाउँदा फेरि धेरैलाई के लागेको रहेछ भने सांसदलाई नि हेर्नु त बिचरा कानुन भन्ने केही थाहा छैन। यो एउटा राज्यसभाको सांसद बोल्दै थियो, अहिले कानुन बनाएर तुरन्त यो हत्यारालाई त्यो कानुन अन्तर्गत फाँसी दिनुपर्छ भनेछ। तर कानुन बनेपछि एउटा म पनि त्यही चाहन्छु होला, तर कुरा के हो भने जुन मितिमा उसलाई उसको मुद्दा अभियोजन भयो त्यो मितिपछि उसलाई त्यो कानुनले छुँदैन। मैले भन्न खोजेँ यो अहिलेकै कानुन अन्तर्गत उसलाई सजाय हुने रहेछ क्या, किनभने मुद्दा अभियोजन भएपछि त नयाँ कानुन अन्तर्गत फेरि अर्को मुद्दा भन्ने त हुँदो रहेछ, भूत प्रभावी कानुन हुँदैन, रोम स्ट्याचुले यो भनेको छ।
ए भूत प्रभावी कानुन हुँदैन भन्छ
त्यसकारण अहिले गरिमाको सवाललाई लिएर राज्य जसरी शोकमा बगेको छ, सारा मान्छे स्तब्ध भएका छन्। गृहमन्त्रीको लाचार दिवस बयान किन आयो होला भने सम्भवतः उहाँहरूको इर्दगिर्दमा यस्तै आपराधिक सञ्जालका मान्छे होलान्। भविष्यमा उनीहरूकै मान्छेले केही भवितव्य यस्ता कर्तव्य घटना घटाउलान् र आफू नै काहीँ न काहीँ फसिन्छ भन्ने लाया हो कि
होइन। अमेरिकामा हुन्छ फेरि क्यापिटल पनिसमेन्ट होइन, के भन्छ चाइनामा छ होइन, यहीँ छ, इन्डियामा छ।
डेथ पेनाल्टी, क्यापिटल पनिसमेन्ट हुन्छ नि।
अनि हामी कहाँ चाहिँ बनाउनु नआउने भन्ने चाहिँ के हो क्या? यो देशद्रोही, भ्रष्टाचारी र बलात्कारीलाई चाहिँ फाँसीको सजाय दिनैपर्छ क्या।
त्यो किन
यही दिनुपर्छ भनेर स्वागत नेपालले बोल्नुभयो, मैले भिडियो खिचेर हालेँ, कानुन परिवर्तन गरेर भए पनि भ्रष्टाचारलाई झुन्ड्याउनुपर्छ भनेर उहाँले बोल्नुभयो, मैले खिचेर हालेँ, प्रेस काउन्सिलले फोन गरेर यो त आतङ्कित पार्ने भयो, हटाइदिनुहोस् भन्नु। अब मतलब के उहाँले कानुन संशोधन गरेर दिने भने हो नि त।
कानुन संशोधन गर्न किन मिल्दैन? गर्नुपर्छ भन्ने टिट फर ट्याट, जस्तालाई तस्तै ढिलालाई निस्तै हो।
अनि फेरि अमेरिकामा मिल्ने फेरि हामी कहाँ नमिल्ने भन्ने होला त।
तपाईँ एउटा कुरा हेर्नु न, जो रसियामा एउटा ब्ल्याक डल्फिन भन्ने जेल छ, प्रसङ्गवश मैले भनिहालेँ, कुनै अपराधीलाई ब्ल्याक डल्फिन लगिँदैछ भन्ने उसले थाहा पायो भने उसलाई थाहा दिइँदैन, उसले बिचै बाटोमा मृत्युदण्ड माग्छ। किनभने नरकको बयान गरुड पुराणमा जसरी गरिएको छ त्यही सिद्धान्तको आधारमा पृथ्वीको जीवित नर्कको रूपमा, लिभिङ हेलको रूपमा साइबेरियाको -40 डिग्री ठन्डीको बिचमा त्यो जेल बनाइएको छ। त्यहाँ तपाईँको शरीर मात्रै दिनदिनै मर्दैन, आत्मा पनि एकसाथ मारिन्छ। तपाईँले चाइचुइ गर्नु भने 40 डिग्री सेन्टिग्रेडको बिचमा कपडा खोलेर तपाईँलाई पानीका फोहोरा हानिन्छ। कल्पना गर्नुहोस् तपाईँ के अवस्थामा पुग्नुहुन्छ। र त्यहाँ कैदीले दिनदिनै मृत्यु माग्दा पनि उसलाई दिइँदैन। उसलाई यो बुझाइन्छ कि त्यहाँ चाहिँ अब 700 कैदी छन् रे होइन, तिनीहरूको शिरमाथि 3500 जनाको हत्याको अभियोग छ। भनेको मतलब प्रत्येकले 5 जनासम्मको हत्या गरेको छ र एकजना यस्तो कैदी जसले आफ्नै साथीको हत्या गर्छ अनि टुक्रा टुक्रा मासु काट्छ र फ्रिजमा राख्छ र छिमेकीलाई चाहिँ पोलार बियरको मासु, ध्रुवीय भालुको मासु भनेर खुवाउँदो रहेछ। त्यो अपराधीलाई पनि त्यहीँ लगिएको छ। र त्यहाँ चाहिँ भावना शून्य यमदूत जस्ता मान्छेलाई मात्रै त्यो जेलको जेलर हुने र गार्ड हुने अनुमति छ। उनीहरूलाई कुनै भावना हुँदैन। अनि एकचोटि पुटिनलाई सोधिएछ, ल्यारी किङ बिबिसीको टप मिडिया कर्मी, उहाँले सोध्नु भएछ, तपाईँको जेलमा, तपाईँको देशमा जब अब जार शासनको पालादेखि चलिरहेको 19औं शताब्दीदेखि चलिरहेको ब्ल्याक डल्फिन भन्ने जेल छ, त्यो अहिले पनि तपाईँले हटाउनु भएको छैन, तपाईँले मानवाधिकारको ठुला कुरा गर्न मिल्छ भन्दा उनले के भनेका थिए थाहा छ? जीवनमा पहिलोचोटि म स्तब्ध त्यहाँ भएर पुटिनको अगाडि म हायल कायल भएँ भनेर ल्यारी किङले भनेका छन् के आफैले पछि इन्टरभ्यू दिँदा। उनले अहिले अवकाश लिइसकेका छन् वृद्ध अवस्थामा। पुटिनको जवाफ के थियो थाहा छ? मिस्टर ल्यारी किङ, के तपाईँ यो महसुस गर्नुहुन्छ त्यहाँ लाने मान्छे अपराधी मात्रै हुन्? होइन, तिनीहरू राक्षस हुन्। त्यो राक्षस जसले मान्छेको मासु खाएको छ, मान्छेको मासु काटेर अरूलाई वितरण गरेको छ र प्रत्येकको टाउकोमा 5 जनाको सिरियल किलिङको चार्ज छ, त्यो मान्छेलाई तपाईँ कसरी अपराधी भन्नुहुन्छ? अपराधी त मान्छे पनि हुन सक्छ, ती मान्छे होइनन्, ती राक्षस हुन् र राक्षसको कुनै मानवाधिकार हुँदैन। बस कुरा सिद्धियो। र याद गर्नुहोला, त्यो जो गार्ड छ नि, सुरक्षा गार्ड, उसलाई के देखाइन्छ अरे भने हरेक दिन ऊ जब त्यो उसलाई त 5 मिनट पनि सुत्न दिइँदैन, उभिएको उभिए। त्यहाँ जाने कैदीको म्याक्सिमम आयु भनेको 5 वर्ष, तर उसलाई तडपी तडपी मर्न विवश गराउन त्यहाँ लगेको। उनीहरूले चाहेको भए फाँसी दिन सक्थे। त्यो सिरियल किलर, त्यो क्रूर अपराधी, मानवता विरोधी राक्षसलाई त्यहाँ किन त्यसरी तडपाई तडपाई मारिन्छ भने अब त्यसले गर्दा रसियामा चाहिँ यो मास किलिङ, साइको थ्रिलर किलरहरूको सङ्ख्या सट्टै घटाएको छ अरे, ब्ल्याक डल्फिन जानुपर्छ भनेर। ब्ल्याक डल्फिन पृथ्वीको जीवित नर्क हो, संसारको सबभन्दा खतरनाक जेल हो। र त्यहाँको गार्डले प्रत्येक दिन किन दयाहीन हुन्छ थाहा छ? त्यो कराउँछ, चिच्याउँछ, त्यसको पनि त होला नि, आत्माको पुकार गर्छ, मार्दै आऊ भन्छ, टाउको ठोक्छ, तर उसलाई मर्न किन दिँदैन थाहा छ? उल्टै गएर पिट्छ। प्रत्येक दिन त्यो जेल, त्यो गार्डले त्यहाँ उसले गरेको हरकतहरू पढ्नुपर्छ अरे, उसले कसरी कसरी मान्छे मार्यो। उसको पहिलो ड्युटी भनेको त्यहाँ आउन साथ उसले त्यो 10वटा बुँदा हुन्छ अरे त्यसका अपराधका, ककल्ला र कसरी मार्यो, कोहीको फोक्सो झिकेर मारेको छ, कोहीलाई टुक्रा टुक्रा, त्यो पढ्न साथ उसको आत्मा सन्न हुन्छ र उसले त्यसलाई मानवीय व्यवहारको सपनामा पनि सोच्न सक्दैन र उनीहरूलाई पश्चाताप हुँदैन। मैले यत्रो भूमिका किन बाँधी भने हामीले ब्ल्याक डल्फिन त बनाउन सक्दैनौँ। मलाई त्यो तिनकुनेको घटना याद आउँछ कि सर, तपाईँलाई याद भयो? म त्यो दिन संयोगवश त्यो रगतको टाटा हेर्न सकिनँ कि मैले। एउटा मान्छे बोल्न सक्दैन, लाटो छ, उसलाई एउटा राई केटोले साइकलले ठोक्काउँछ, त्यसको बदला लिन ऊ त्यहाँ पुग्छ फलो गरेर, अनि उसले मार्ने उद्देश्य त्यसलाई लिएको हुन्छ, उसलाई बचाउन आउने 4 जनालाई मारिदिन्छ उसले टुक्रा टुक्रा पारेर।
तिनकुनेमै।
अनि के गर्यो थाहा छ? मलाई एकजनाले भन्नुहुन्थ्यो, पुलिस त पुरै मास्क लगाएर जाने गर्छ अरे, ल ए न्यायाधीश जेलमा लगो गर्छ अरे भनेपछि उसको उद्देश्य म छुटेर मात्रै आउँ सिद्ध्याइदिन्छु भनेको। अनि उसले मैले अरू पनि मारेको छु भनेर त्यो राक्षस कुन नर्कबाट खस्यो, त्यो कुम्मीपाकबाट खस्यो कि रौरव। अनि उसको फेरिस्त पछि मनोहरा खोलामा जाँदा त दुईटा कङ्काल निस्क्यो। उसले जहाँ जहाँ भने जुन जुन डाँडामा पुरेको छ भने मारेर एक दर्जन मान्छे मारेको रहेछ।
त्यसलाई नेपालको कानुन पर्याप्त छ। ख्याति श्रेष्ठ जो आफ्नो छोरी तुल्य व्यक्तिलाई क्यासिनोको लत लागेको एउटा अपराधी, त्यसको नाम लिन चाहन्न, मुख खुल्ला गर्नुपर्छ, त्यो सैतानले मार्यो मात्रै होइन, प्लास्टिकमा टुक्रा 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 बनाएर प्याक गर्यो, डम्प गर्यो। त्यो त छुट्यो भन्ने सुने मैले, 65 सालमा परेको थियो, 64 को 65 छुट्यो। अब के गर्नुहुन्छ?
त्यो के भन्छ उसको के भन्छ ब्ल्याकमेलिङ गरेर पैसा लिने होइन त।
रिगल ढकालले हो, रिगल ढकालले नेपालगञ्जमा जीवनको भिख मागिरहेको रक्ताम्य मान्छेलाई टुक्रा टुक्रा पारेर काट्दा आम माफी भयो। पछि धन्यवाद अदालत, मुद्दा फिर्ता भयो, त अब छुट्छ, छुट्न त। त्यसकारण म के भन्छु भने क्रूर र कठोर अपराधी, अस्ति उहाँले मलाई भन्नुहुन्थ्यो हाम्रो मित्रले, पछि मैले त्यो पुलिसमा पुष्टि गरेँ। मेरो घर नजिकै छारी क्लब छ, तपाईँलाई पनि थाहा छ, त्यो नजिकै एकजना क्यानाडा आमा बस्छिन्। त्यो प्रिय छोरो, आमा बुवाको सम्बन्ध बिग्रियो होला, के भयो होला, आमाले छोराको नाउँमा काठमाडौँमा घर किन्दै थिइन्, आमा क्यानाडा बस्छिन्। त्यो प्यारो छोरो भर्खर नागरिकता बनाएको, अलिअलि उमेरमा बिग्रियो होला, सङ्गत बिग्रियो, खानपिन नराम्रो भयो। त्यो केटो 2 बजे कुनै क्लब पार्टी डिस्कोथेक कहाँबाट आयो, त्यसपछि उसको केही ट्यापेहरूसँग इन्काउन्टर हुन्छ, ट्यापेहरूले घाइते हुने गरी पिट्छन्, रक्ताम्य बनाउँछन्, स्कुटी बाइकमा राख्छन् र त्यो जम्बो डाँडा छ नि त्यहाँ लगेर फ्याँकिदिन्छन्। उनीहरू आउँछन्, फेरि उनीहरूलाई शङ्का हुन्छ यो बाँच्यो भने त बर्बाद हुन्छ भनेर गएर त्यो छटपटिरहेछ, कस्तो आत्मा होला तिनीहरूको, कस्तो मन होला, अनि रड र हेलमेटले फेरि हानेर मारेर आउँछन्। अहिले बौद्धमा छन् सम्भवतः, अब तिनीहरूलाई कर्तव्य ज्ञान मुद्दामा केस चलिसक्यो र तिनले नसाले छोडेपछि पनि पश्चाताप गर्दैनन्। त्यो नेपाली ब्रो भन्ने अहिले पनि के भन्छ अरे भने उसलाई अरू कुरामा पश्चाताप छैन, एउटै कुरामा शङ्का छ, बढी थुनिन्छ कि भनेर छुटिहाल्छु, देखा जाएगा भनेर भन्छ अरे। के गर्नुहुन्छ?
ठिकै छ, यस्तै छ,
अनि यो अपराधी जो छ यसको मैले लेटेस्ट सूचना प्राप्त गरेँ। यो बिचरा त्यो फुल जस्ती कलिली बच्चीको कुरा सम्झिँदा हामी आफै स्तब्ध र भावुक छौँ। ऊ रतिभर पछुताउँदैन अरे फेरि त्यो अपराधी जो मेरै जिल्लामा पक्राउ परेको छ त्यो। अनि यिनीहरू कानुन बनाउँदैनन्, गृहमन्त्री भन्छन् कानुन यस्तै छ, संशोधन गर्न मिल्दैन। यस्ता मान्छेलाई गृहमन्त्री प्रधानमन्त्री बनाइरहेको छौँ हामी, देश कसरी चलेको छ?
ठिकै छ। अब हेरौँ, अब आन्दोलन चलिरहेको छ, के हुन्छ होइन। ल, thank you very much.
होइन, धन्यवाद। अहिले दिनु न, हाम्रो झुमा लिम्बूजीको भिडियो हेर्नु भएन तपाईँले?
ए हेरेँ, तर के टिका टिप्पणी गर्नु उहाँको बारेमा
गरौँ न टिका टिप्पणी, छोटो टिप्पणी गरौँ। यो पहिला भिडियो नै हेरौँ। हेर्नु त यो त
मैले हेरिसकेँ, सबैले हेरि पनि
सबैले हेर्नु भएको छ, तैपनि एकचोटि त सुन्नै पर्ने भयो यो। उहाँ फेरि उपकुलपति सङ्गीत नाट्य प्रतिष्ठानको।
यो देश छेत्री बाहुनले बनाएको होइन। छेत्री बाहुन यो ठाउँमा ओहोर दोहोर गरेको हिस्ट्री मलाई देखाउनुहोस् पहिला, अनि मसँग कुरा गर्नुहोस्। पूर्वमा लिम्बू, त्यसपछि राई, त्यसपछि सुनार, त्यसपछि तामाङ, त्यसपछि नेवार, अनि त्यसपछि गुरुङ, त्यसपछि मगर, अनि त्यसपछि माथि हिमाली भेगमा लामा शेर्पाहरू, तराईमा तराईको विभिन्न जात जाति। अनि छेत्री बाहुनको ठाउँ चाहिँ कहाँ रहेछ नेपालमा? नेपालभरि छरिएको छ। त्यो त 200-250 वर्ष अगाडि एकीकरण गर्दाखेरि नेपालभरि जासुसको रूपमा गएर छरिएको हो। कोही पनि छेत्री बाहुन आएर कसैले हामीलाई हाम्रो अधिकार दिलाइदिनु पर्दैन।
हेर्नुहोस्, हामी त कहिले जासुस भएछ थाहै भएन। छेत्री बाहुन हुनु नै अपराधको तहमा उहाँले व्याख्या गर्नुभयो। फेरि गीत चाहिँ के गाउनु भएको रहेछ? धान खायो बले के गरौँ काफले, बान गरौँ कि नगरौँ भन्ने टाइपले।
धान सुक्यो राफले फकाउँछ काफले।
हो, धान सुक्यो राफले फकाउँछ काफले, लोकसङ्गीत। अचम्म लाग्यो। उहाँ फेरि पहिला एकदम रवि लामिछानेलाई घोषपेच गरेर बोल्नुहुन्थ्यो, व्यङ्ग्य गर्नुहुन्थ्यो, अनि माओवादीको समर्थक देखिनुहुन्थ्यो। अनि उहाँ अहिले अचानक रासपा हुनुभएछ। रासपा भएपछि उहाँले सङ्गीत नाट्य एकाडेमीमा उपकुलपति पद पाउनुभएछ। सङ्गीत नाट्य एकाडेमीको उपकुलपतिको दृष्टिकोण के छ भने नेपालका बाहुन छेत्रीहरू जताततै छन्, तर उनीहरू यो देशका नागरिकै होइनन् जस्तो, उनीहरू जासुस रे, उनीहरूको केही योगदान छैन, अस्ति 200-250 वर्ष अगाडि आएको रे। ए बाबा, म तपाईँलाई भन्छु, तपाईँले बरु हर्क साम्पाङले एकल जातीय कार्यक्रम नगर्नु, यो देश सबैको हो। कवि प्रदीप कुमार राई उर्फ व्याकुल माइलाको गीतलाई फलो गरौँ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएको मेची महाकालीको स्पिरिटलाई पकडौँ। यो देश चार वर्ण 36 जात भन्ने नि अहिले सयौँ जात जातिको साझा फुलबारी हो भनिरहनु भएको छ। तर उहाँ झुमाजीले अहिले नाथे भनेर यो कुरा तिमीहरूले खण्डन गरे नि मलाई केही हुँदैन भन्नुभएको छ, कुतर्क गरिरहनु भएको छ। उहाँले चाहिँ गगन थापालाई जवाब दिए अरे फेरि।
होइन, एउटा कसलाई जवाफ दिनुभएको थाहा छैन, तर उहाँले भनेको कुरा चाहिँ के हुन्छ, एउटा कुरा चाहिँ गलत छ, जासुसको रूपमा गयो भनेर होइन, तर अर्को कुरा चाहिँ सही नै हो कि फेरि, किनभने हाम्रो पुस्ता त पृथ्वीनारायण शाहसँग आएको, काठमाडौँ छिरेको, त्योभन्दा अगाडि त यहाँ हाम्रो के भन्छ नाम निशानै थिएन। त्यसै गरी पृथ्वीनारायण शाहसँग एकीकरण गर्दाखेरि धेरै तपाईँको बाहुन छेत्रीहरू त आएको हो। अझ सबैभन्दा सुरुवाती त हामी डोटीबाट लखेटिएको, सुदूरपश्चिमको डोटीबाट लखेटिएको, त्यहाँबाट स्याङ्जा, स्याङ्जाको भिरकोट हुँदै तपाईँको लमजुङ, लमजुङबाट तपाईँको सिधै यहाँसम्म आएको होइन, त्यसरी आएको हो।
तर एउटा कुरो
धेरैका सन्तान खास गएको त्यसरी नै हो। अब यसलाई इतिहासमा कसले कसरी लेख्यो भन्ने कुरा हो, म यहाँ त्यति धेरै डिबेटको विषय बनाउन चाहन्छु।
होइन, इतिहासकार ज्ञानमणि नेपालदेखि बाबुराम आचार्य, अहिले सुन्नु न सुन्नु,
अब बाबुराम आचार्यको पुस्तक हेर्नु न, उहाँले लेखाएको छ त, सालनाल कहाँ जोडिन्छ भन्ने कुरा त उहाँले लेख्नु भएको छ त।
त्यो त छोड्नु न, कोही जनजातिकै विषयमा मङ्गोलिया भन्देलान् के भन्देलान्,
अब कोही पुस्तक नपढ्ने अनि एउटा व्यक्तिले नै उहाँको पुस्तक हेर्नु नि त, कहाँबाट आएका छन् बाहुन छेत्री भनेर उहाँले लेख्नु भएको छ त। बाहुन छेत्रीको सबै खस जातिको इतिहास सबै लेख्नु भएको छ त।
होइन सुन्नु न,
खस जातिको म बाहुनको त भन्दिनँ, तर खस जाति हामी खस जातिहरू है।
खस जातिको इतिहास मात्रै होइन, तपाईँको मङ्गोलियाबाट कसरी माइग्रेन्ट भएर आए मङ्गोलियनहरू भन्ने पनि त होला।
त्यति मात्रै होइन, फेरि हाम्रो त फेरि कुल पूजामा कुल धामी बस्दा पनि कुल धामीले नै स्वयं यो कुरा बक्नु भएको छ, डोटीबाट स्याङ्जाको भिरकोट हुँदै होइन, त्यस पछाडि चाहिँ हामी यहाँ आएको हौँ भनेर बक्नु भएको छ।
तर बाहुन छेत्रीको व्युत्पत्तिको सवालमा र उहाँले जसरी एउटा खसालेर होच्याएर बोल्नु भएको छ, यसले त जातीय विद्वेष निम्त्यायो, यसले त भाँडभैलो मचायो।
अब त्यो होच्याएको भए यो अर्कै कुरा हो होइन, त्यो नबुझ्नेले चाहिँ भाँड भैलो हो, तर हिस्ट्री त त्यही नै हो क्या।
ठिकै छ, मेरो विचारमा चाहिँ यो पूर्णतः गलत छ। उहाँले जातीय विद्वेष
त्यो जासुस भन्ने शब्द चाहिँ उहाँको एकदमै गलत हो, किनभने हामी त पृथ्वीनारायण शाहलाई काँप दिन आएको हो होइन। चार भन्ज्याङका चार भन्ज्याङको चार कुना रक्षा गर्नको लागि चार ठाउँमा खत्रीहरू राखेका थिए।
तर यो देशको निर्माणमा
इतिहास अहिले पनि छ, खत्री पौवा छ होइन, यहाँ नागदह छ, यता साँगा भन्ज्याङ छ, यता जरसिंह पौवा छ, हेर्नु होला इतिहास होइन।
ठिक छ, यो देशको निर्माणमा सुन्नुहोस्, जनजाति मङ्गोल मूलवासीको जति योगदान छ, हामी बाहुन छेत्रीको पनि त्यतिकै योगदान छ।
अब त्यो
यसमा कसैले अन्डर एस्टिमेट गर्न सक्दैन।
होइन, त्यो आधुनिक नेपालको हो, उहाँले अब त्योभन्दा प्रि हिस्टोरिक अलिकति त्यो के भन्छ बिच
प्रि हिस्टोरिक एरामा पनि बाहुन छेत्रीको अस्तित्व छ, खसानको छ, मूल थलो थाप थलोको कुरा छ,
त्यही त मूल थलो थाप थलो हो छ। अब तर उहाँले त्यो भन्न नजाने हो कि अब त्यो नमिलाएर भन्नुभयो।
भोट बर्मेली तिब्बतीको कुरा पनि इतिहास जोडिएर फेरि यहाँ मङ्गोलियाको चङ्गेज खाँको कुरो जोडिएर प्राचीन कुरो सबको सालनाल जोड्दै जाँदा कहाँ पुग्ला त्यो छोडिदिउँ। तर यसरी जातीय विद्वेषको ढिन्डोरा पिट्न, ढ्याङ्ग्रो पिट्न पाइँदैन।
आजको मिलेर बसेको समाजमा पिट्नु हुँदैन। ल, thank you.
Thank you.